नमस्ते, म GNLF भातृ सङ्गठनको हिमालयन प्लान्टेसन वर्कर्स युनियनको महासचिव एस के लामाद्वारा हजुरहरू जति पनि टिभी च्यानल या पेपरहरू लिएर बस्नुभएको छ तपाईँहरूलाई यो आग्रह गर्दछु, जुन 31 तारिकको हाम्रो GNLF को एउटा ऐतिहासिक सभा भनौँ या हाम्रो श्रीमान सुबास घिसिङ आपाको श्रद्धाञ्जली कार्यक्रमलाई मध्यनजर राखेर जुन आयोजना गरेको छौँ कार्यक्रम, त्यसमा सम्पूर्ण पहाडको हाम्रो दाजुभाइ दिदीबहिनी लगायत म यो बिन्ती गर्न चाहन्छु कि चिया बगानमा खटिखाने हाम्रो दाजुभाइ दिदीबहिनी आमा बाबा जो जति तपाईँहरू आजसम्म गोजेर मोजेको तपाईँहरूले जनसभा अरे महाजनसभा अरे यस्तोहरू हेर्दै आउनुभएकै हो। जो चाहिँ तपाईँको 13 जना शहीद गर्ने, पुलिस प्रशासन लगाएर घरको छाना उक्काउने, झुन्डाएर राखेको एउटा मादलसम्म उठाएर लाने, अनि साथसाथै दुध पिउने नानीको दुधको बोतलसम्म सिआरपीको लात्ताले फ्याँकिदिएको आज तपाईँ र मेरो अगाडि झलझल्ती छ। जो एक्स सर्भिसम्यानहरू आज सिलगढीमा टाउको फुटाएर कुन हालत भएको थियो, आज यी दुईजना दुई खेमाको छ्यामा जुन कलकत्तामा बसेको छ उनीहरूलाई जिताउने होडमा उनीहरूले ठुल्ठुलो सभा, जनसभा अरे महाजनसभा अरे, तर हामी चाहिँ एउटा ऐतिहासिक एउटा सभा राख्दैछौँ। त्यसमा सम्पूर्ण पहाडको साइलेन्स पब्लिकहरू जो जति हामीलाई पर्खिएर र हेरेर बस्नुभएको छ, तपाईँहरू त्यस जमघटमा तपाईँहरूले उपस्थिति दिनुहोस् भनेर म बिन्ती भाव गर्न चाहन्छु। र खास गरी विशेष चिया बगान श्रमिक जो आज खटिखाने मजदुरहरू हुनुहुन्छ, त्यस दिन तपाईँहरूले पौकष्ट गरेर भए पनि त्यो दिन तपाईँहरूले त्यस मञ्चमा आइदिनुहोस्। किनभनेदेखि आज दिल्ली र कलकत्तामा जुन प्रकारले हिमालयन प्लान्टेसन वर्कर्स युनियनले कामहरू गरेको छौँ, साथसाथै हामीले जुन आफ्नो तरिकाले पिएफ विषय लिएर, ग्रेजुटी विषय लिएर तपाईँहरूको आज लाख करोड रुपियाँ मालिकहरूले पचाएर बसेको छ, यसको लागि मुद्दासम्म हाल्ने हामीले जुन कामहरू गरेको छौँ। हालै मात्रै तपाईँहरूको 100 जुन पेन्डेमिकको टाइममा जुन पाउनु भएको थिएन पैसाहरू, त्यो पनि हामीले सुप्रिम कोर्टसम्म लड्ने काम गरेको छौँ हाम्रो ब्रान्च प्रेसिडेन्ट अजय एडवर्डको मार्फत र वन्दना राईको मार्फतद्वारा। त्यसर्थ त्यो अति नै अनिवार्य हुन कारणले तपाईँहरूलाई हात जोडेर म बिन्ती गर्छु, 31 जनवरीको दिन तपाईँहरू समयमा नै, सठिक समयमा नै भेला भइदिएर त्यस कार्यक्रमलाई चाहिँ सफल पारिदिनु हुन भन्ने म बिन्ती गर्दछु। धन्यवाद।